मासु भात त भयङ्कर खाँदो रहेछ यसले। हान्दै रिट्ठे भयो घाइते।
बाटोमा पिसाब फेरेको छ कि छैन रे? जिन्दगीमा चोरी गरेको छ कि छैन? छ भने कति वर्षको उमेरमा रे? मलाई तपाईँहरूलाई रे वर्ष।
स्कुल या कलेज बङ्क गरेको छ कि छैन?
हेलो एन्ड नमस्ते, welcome back to my channel. आज हामीसँग हुनुहुन्छ लेडी राइडर भैँसीको डाक्टर शीतल गिरी अनि त्यसपछि रिठे मनोज खड्का प्लस राइटर भन्दै लज्जा म त राइटर त हो नि। सो तपाईँहरूकै रिक्वेस्टमा चाहिँ आज हामीले एकदम खतरावाला च्यालेन्ज लिएर आएको थियौँ। जहिले यो जङ्क फुडहरू टाइपको त्यस्तो कुराहरू चाहिँ हामीले च्यालेन्ज गरेर हुन्थ्यौँ। आज चाहिँ हामीसँग छ खसीको मासु च्यालेन्ज है, खसीको मासु र भात, खसीको मासु र भात च्यालेन्ज होइन। खसीको मासु चाहिँ हामी धेरै खान नसक्ने हो कि यो थोरै नै हो क्या खासमा, तर म चाहिँ सक्दिनँ, यो मलाई धेरै हो। यत्रो मासु मैले 2 पिस खाने हो खसीको मासु चाहिँ, म 2 पिसभन्दा धेरै खान सक्दिनँ। सो हामीसँग खसीको मासु छ विथ ग्रेभी झोल होइन। यो ग्रेभीमा एकदम बुगुल्टो बुगुल्टो, यो खाँदाखेरि एकदमै गाह्रो हुन्छ। अनि यो रुल्स चाहिँ यसमा धेरै छैन, एउटा मात्रै रुल्स छ क्या। यसरी यो एकदमै कम रस हालेर खाँदाखेरि चाहिँ एकदम गाह्रो हुन्छ नि त। अनि पानी खान पाइँदैन है, पानी खान खोज्ला नि मैले चाहिँ अगाडि तडबाइदिनलाई राखिदिएँ यो पानी चाहिँ, के गरेर फेरि केही भइहाल्यो भने चाहिँ घटना नहोस् भनेर मात्रै मैले पानी अगाडि राखिदिएको, नत्र पानी राखिदिँदैन थिएँ। यो पानी जसले खान्छ त्यो चाहिँ त्यसले केही जरिवाना पो हुनुपर्छ क्या है त्यसलाई त।
ऊ विनरै हुँदैन।
पानी
विनरै हुँदैन।
आउट त भइहाल्यो, तर एउटा जरिवाना केही चाहिँ हुनु पायो।
होइन, ऊ विनर हुँदैन।
ऊ चाहिँ विनर हुँदैन। अनि त्यसपछि अर्को भनेको चाहिँ सबभन्दा सुरुमा जसले खान्छ विथ खोर्सानी है, खोर्सानी फाल्न पाइँदैन। अनि यो प्लेटको सबै कुरा चाहिँ सबभन्दा फर्स्टमा जसले खान्छ त्यो चाहिँ आजको विनर हुन्छ।
हड्डी पनि सकाउनु पर्ने हो र?
हड्डी पनि खाइदियो हुन्छ। सो विनर हुन्छ। अनि विनरलाई चाहिँ मैले आज धेरै ठुलो गिफ्ट चाहिँ छैन मसँग, यो बोतल एन्ड बाइक। मैले यो दुईटा किन राखेको थाहा छ? बोतल मनोज सरलाई काम लाग्ने कुरा हो, यो बाइक चाहिँ यसलाई हो क्या। दुईजनामा जसले जिते पनि एउटैले पाउँछ पाउन चाहिँ। यता गयो भने
ओहो।
यता गयो भने पनि दुइटै पायो, यता गयो भने ऊ यसमा खुसी, उहाँ तपाईँ I think बोतलमा खुसी हुनुहुन्छ होला बाइकभन्दा होइन। बच्चा खेल्ने जस्तो।
यसको त जित्ने कहिले पनि उनै हुँदैन। हामी जिते पनि बाँडेर दिने ल।
बाँडेर दिने।
कस्तो राम्रो छ क्या यो बोतल।
हामी दुईजना जसले
ल, तपाईँलाई यो, यो मलाई त बाँडेर।
आमा, पहिल्यै मिले यार, म यस्तो खान्छु आज। ल ओके, सेलाइसक्यो।
यो देखाएर हाम्रो बाइक यता देखाएर राख्नु।
सेलाइसक्यो ल। ओके।
एकैछिन हात धोएर आउँ।
हातै धोएको छैन?
हामीले धोइसक्यो।
अन्त धोएर आऊ।
हात धोएर
हात धोएर आइसक्नु भएको छ महारानी, पहिले हात धोएर आउनुहुन्न, हामी चाहिँ हात धोएर होइन रेडी भएर आएको। सो आजको च्यालेन्ज तपाईँहरूलाई थाहा भइहाल्यो, कसले छिटो खान्छ उही विनर। त्यसपछि पानी खान पाइँदैन। सो स्टार्ट गर्ने हो एकछिन।
खाना खाइसकेपछि हामी
यतिखेर कसरी यो भयो?
खाना खाइसकेपछि के
मैले यसो गरेँ, त्यो त सरप्राइज।
के हो?
सो तपाईँहरूको लागि चाहिँ हामीले खाना खाइसकेपछि एउटा सरप्राइज छ है यसमा। मनोज सरले कस्तो फुत्काइदिइहाल्नु भयो, म भनिदिनु सोचिरहेको थिएँ।
कहिलेबाट सरप्राइज पनि गिलासमा हुन्छ।
सो म भनिदिन्छु ल, यस्तो हो कि यसमा चाहिँ मैले क्वेसनहरू तयार गरेको छु 12वटा, चार चारवटा पर्छ, 12वटा क्वेसन तयार गरेको छु। अलिअलि उटपट्याङ, अलिअलि ट्रुथ टाइपको जिन्दगीमा भएको कुराहरू, मनोज सरको कुरा अनि उसको कुरा होइन, यसो ओगालौँ न पोल खोलिदिउँ भनेर मैले चाहिँ चिट तयार गरेको छु। अनि त्यसपछि यो चिटमा भएको क्वेसनको एन्सर चाहिँ सही सही दिनुपर्छ, न त तपाईँहरूले गाली गर्नु होला। सो हामी चाहिँ यो चाहिँ खाना खाइसकेपछि गर्छौँ ल, पहिला खाना खाऊँ है।
ल, ओके।
ल है त, रेडी? ए प्लेट उता लैजा।
तपाईँले भन्नु।
कस्तो हो र?
Ready, 1 2 3 go. Manoj sir आनन्दले बस्नुहुन्छ क्या एकछिन।
आनन्दले बस्ने लास्टमा। आनन्दले बस्ने लास्टमा जित्दिने क्या।
खाना म सक्दिनँ, मलाई थाहा छ, अनि के जबरजस्ती गर्नु भन्नु।
ठुलो राखेको। मासु भात त भयङ्कर खाँदो रहेछ यसले। मासु भात त भयङ्कर खाँदो रहेछ यसले। सानैदेखि मासुको भोगी।
अड्क्यो आइया।
खोर्सानी।
क्या मिठो भएको यार, फेरि गएर खान पाएँ भने।
ल मैले सक्दिनँ, मलाई गाह्रो भयो।
आइया। त्यो अड्केर जस्तो हुन्छ हौ।
है। भात त अलिकति हिलो बनायो भए हुन्छ नि यार।
मैले आज सकिनँ खाना छ मेरो, पानी खाने बानी।
लौ न।
गर्नु गर्छ।
अय्या छाती खाइदिन्छु तिमीहरूलाई भन्ने सोचेको छु तर ए हिक्क हिक्क गर्नु थाल्यो यतापट्टि मान्छे।
पानी।
डेन्जर हुनुहुन्छ।
बर्बाद भयो।
है, फेरि एकदम पुग्नु भयो क्या।
बरु हारौँ है हारौँ।
फेरि च्यालेन्ज हान्दा हान्दै रित्ते भए घाइते। खोर्सानी सक्यो है, मेरो पनि सकिरहेको अहिले।
यार।
अय्या।
सानले जित्छ जस्तो छ यहाँ।
मलाई त गाह्रो भयो यार।
अब मासु नचपाइने जाने मलाई त साह्रो परेको नि है।
मैले हापे हात सेट। यो पानी खानु नमिल्ने कसले खाला?
पानी हाल्यो।
आम्मा, गाह्रो रहेछ।
अहिले त अचम्मै गरेँ यार है।
पानी खानु। आँसु आउनु लाग्यो मलाई।
सक्यो तेरो जितेस् जिन्दगी।
आ आ
हस्।
मलाई रुन मन लाग्यो, मैले जितेँ।
खायो यार, मनोज दाइले पानी खाएर त खायो यार।
होइन, पानी अगाडिदेखि खान पाउँथेँ भने मैले खान्थेँ, म त सक्दै सक्दैन नि।
वाउ, मैले जितेँ।
पानी बिना त म त।
कतिवटा भयो हाम्रो मुकबाङ अहिलेसम्म? मैले पहिलोचोटि सिरियस भएर जितेको। यस्तो मिठो भएको थियो।
यस्तो डेन्जर खाँदै यार अनि मासु भात त।
हजुर।
मासु डेन्जर खाँदो रहेछ त।
म त फेरि खानामा मलाई अनिवार्य पानी चाहिन्छ चाहिन्छ।
ए,
त्यहाँमाथि फेरि
मैले चाहिदिन्छु तर लास्ट ड्राई भयो क्या। अफ गरेँ।
यो मैले त्यही भएर त झोल भए त जसले सरसर खाइहाल्छ फेरि। वाउ, ए बहिनी त लास्टै हुँदैछ नि त आज।
अब के हतारले खानु
एकदम स्वाद लिएर खानु अब।
अब त यस्तो मिठो बनाएर।
अन्त अब घरैमा रहने भयो। यस्तो राम्रो मन परेर किनेको हो खासमा मैले यो। आज होस् न त, जति मन परेर किने पनि यसो गिफ्ट दिउँ भने त।
आउँदैन हजुर।
पानी खाने। सो कसले भन्छ त मलाई विनर भनेर आज?
कसैले भन्नै परेन।
घर जाउँ मनोज दाइ, हामी घर जाउँ, घर जाउँ।
जाउँ अब जानै पऱ्यो नि।
सो आजको च्यालेन्ज चाहिँ मैले आफैले जित्न सफल भएको छु। म एकदमै खुसी छु। मलाई आँसु पनि आउन लागिरहेछ। कस्तो लागिरहेछ हार्दाखेरि?
यो होइन क्या, मतलब म पानी बिना खाना खान सक्दिनँ भन्ने तपाईँलाई थाहा थियो। यो पानी खान नपाउने भन्ने नियम चाहिँ तपाईँले राखेको।
म धेरै खाना खान सक्दिनँ मेरो साथी।
आमा हेर त, दस के ल बोल्न पनि जान्दिनँ।
ल।
दर्शकहरूको मागमा चाहिँ मैले एकदमै धेरै चाहिँ मासु र भात च्यालेन्ज गर्नु न भनेको भएर मेरो दिमागमा आएको हो, नत्र मैले केही देख्नुभयो केही गर्ने छु, मैले जितेँ नि कहिले सुख पाउनेवाला छैन, मलाई थाहा छ।
ए हो नि, जित्नुभयो, एकदम बधाई छ तपाईँलाई। म
के बधाई, आफ्नो गिफ्ट आफै लिनु त मजा नआउनु रहेछ। अस्ति सानीले त्यो गरे बेला नभए है
दिनु नि त म लिन्छु।
दिनुहुन्छ त।
बाइक चाहिरहेको थियो। सो आजको विनरमा आफै भएको छु। अब आफ्नो प्रशंसा आफै के गर्नु, मैले मजाले खाइदिएँ, के मजा आयो कि, मिठो पनि भयो, दामी भयो। सो अब हामी अब हात धोएर आउँछौँ, यो अलिकति क्लिन गरेर चाहिँ अनि हामी यो गेम खेल्छौँ है, कतै पनि नजानु होला। सो हामीले खाना खाइसकेको छौँ। आजको विनर त अब भन्ने परेन, तपाईँहरूले देखिहाल्नुभयो। सो यो मेरो घरको उपहार चाहिँ मैले घरमै राख्ने भएँ, दिन मन थियो दिन्छु भनेर लिएर आएको हो। अब के गर्नु त अब नजितेपछि होइन, हात सार्नै पर्दैन। यसलाई बाइक मन परेको हेर्नु नि त्यहाँ, ए घरमै राख्ने हो कि यसले कहाँ लान्छ भनेको, छुट्टै लगेर कहाँ लान्छ कि यसले।
म रातभरि भोङ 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 गरेर बस्छु नि। सुन्नुहुन्छ आवाज?
ल सुन्नु, यसमा छ 12वटा चिट। ओके, 12वटा चिट छ। अनि यसको खासमा के हो भने म नियम भनिदिन्छु। नियम भन्नाले यो भयो मैले लिएँ, हेर्ने, यसमा जे क्वेसन छ त्यसको एन्सर चाहिँ एकदमै मनदेखि सही दिनु पर्यो है, झुट बोल्न पाइएन, त्यस्तो क्वेसन पनि छैन झुटै बोल्न मिल्ने। सो अब हामी
अनि यति गरेपछि बाइक पाइन्छ? पाइन्छ?
म विचार गर्छु ल लास्टमा, ज्ञानी भएर खेलिस् भने लास्टमा
यति गरेपछि हामीले के पाउँछौँ त अनि?
हामीले के पाउँछौँ?
ए पागलै बनाउनु लाग्यो। ल अब हामी गेम सुरु गर्छौँ, कताबाट गरौँ
यो त लक्ष्य बिनाको मान्छे जस्तो भयो, केही छैन।
है भन्नु, कताबाट गर्ने?
मैबाट गरौँ न।
तपाईँबाट गर्ने?
Are you excited?
ल आँखा चाहिँ म गरेर एउटा आँखा चाहिँ म
How?
ल ल, आँखा। ओके,
के रहेछ,
अब हेरौँ है यहाँ के छ। स्कुल या कलेज बङ्क गरेको छ कि छैन? छ। स्कुल पढ्दाखेरि।
किन गर्नुभयो?
कलेज चाहिँ बङ्क गर्नु भएन?
कलेज चाहिँ बङ्क गरेन, स्कुल पढ्दाखेरि चाहिँ फिल्म हेर्न।
फिल्म हेर्नलाई बङ्क गरेँ?
14 इन्चको टिभी, अनि 5 रुपियाँ तिरेपछि चाहिँ मध्यान्तरसम्म, 10 रुपियाँ तिरे पछाडि फुल टाइम हेर्न पाउँथ्यो, अनि 10 रुपियाँ तिरे पछाडि फुल टाइम हेर्न पाउँथ्यो। अनि बङ्क गरेर साथीहरूसँग, यसो रमाइलो।
फिल्म हेर्न रे नि त। फिल्म हेर्न।
मेरो टर्न हो ल, तपाईँले गर्नु चाहनु, मेरो पालो।
निकाल्नु न आफैले,
तपाईँको पालो
त्यही त होइन, यसो उ गरिदिनु न भने पर्दैन, म त टोइटो निकाल्छु नि
पर्दैन,
ल।
के
निकाल्नु न के।
कस्तो आफै लाग्यो मलाई त्यसै त्यसै तपाईँको क्रस रे।
त्यो लुडोमा
म किन हाँसेको भने मेरो क्रस नै छैन क्या अहिलेसम्म, मैले क्रस बनाउन सकिनँ। मान्छेले बोयफ्रेन्ड बनाउन सकिनँ भन्छ नि, मैले क्रस भन्ने कुरो बनाउन सकिनँ। खासमा क्रस भनेको के हो, कस्तो हुन्छ?
करस भने यस्तो हो के करस भन्ने?
छैन, सरी
म निकालौँ, के गर्नुपर्छ
भन्नु।
ए दुईटा राम राम राम।
तपाईँलाई मात्रै थाहा भएको कुरा, तँलाई मात्रै थाहा भएको कुरा ल भन्नु, कसैलाई थाहा नभएको कुरा आज खुलाइदिनुहोस्।
के हो त?
त? तपाईँहरूलाई थाहा छ त त्यो भन्नाले, अब अरू चाहिँ के हुन्छ र?
होइन जस्तो हुन्छ नि होइन, मलाई मात्रै थाहा भएको क्या, मलाई मात्रै थाहा भएको कुरा कति छ सेक्रेट त भइहाल्छ नि, तपाईँलाई मात्रै थाहा भएको कुरा कसैले पनि भन्दिनँ भनेर राखेको, मसँगै मर्ला भन्दा नै थिएँ।
तपाईँलाई मात्र थाहा भएको सेक्रेट।
अब आज खोल खोल,
जस्तो त्यस्तो केही यादै आएन। अब अर्को एउटा चाहिँ म घुरेर सुत्छु होइन,
त्यो तपाईँलाई मात्रै थाहा छ,
तपाईँहरूलाई पनि थाहा होला नि त होइन?
मलाई तपाईँहरूलाई
ए होइन, मनोज दाइलाई होइन, तपाईँलाई, मम्मीलाई त थाहा छ होइन?
मलाई त थाहा छ, तपाईँहरूलाई भनिदियो भने त मलाई त थाहा छ, तपाईँलाई थाहा थिएन।
अनि त्यो मिल्यो कि मिलेन अब? अनि हाम्रो एक दुईजना साथीहरूलाई थाहा छ जो चाहिँ मेरो घुराइले गर्दा सुत्नै सक्नु भएको थिएन उहाँहरूलाई।
केटी मान्छेहरू हुचे हो भनिदिउँ मैले पनि आज,
होइन, मेरो टन्सिलको कारणले गर्दा चाहिँ म समटाइम्स एकदम डेन्जरै घुर्दिन्छु, अनि सन्चो भएन भने एकदमै भयङ्कर घुर्छु। सो त्यही हो मेरो थाहा नभएको कुरा, अरूलाई थाहा नभएको कुरा।
त्यही हो। को हो कस्तो हाँस उठ्यो मलाई।
यो पानी खाएको छ। Truth or dare?
Truth or dare ल भन्नु, कुन छान्ने तपाईँ? सत्य बोल्नुहुन्छ कि डेयर गर्नुहुन्छ? खा भन्ने गेम थाहा छ तपाईँ?
थाहा
ट्रुथ के सोध्नु?
फेरि भन्नै पर्छ नि फेरि।
अलिकति मर्कै पर्ने छ।
म धोक्का चाहिँ नपार्नु न त्यस्तो।
मर्कै पर्ने छ।
अलिकति मर्के भन्ने सोध्नुपर्छ कि
ल।
के सुन्नु? को मनपर्छ?
तपाईँ सोध्नु, मलाई त मुटुमा माथि ढुङ्गा राखी हाँस्नु परेछ।
अलिकति
ल न ल।
ल भन, क्वेसन सोधे, सानले सोध्छे, ट्रुथ भन्नै पर्छ।
भन्न मिलाएर। तपाईँलाई कलाकारिता क्षेत्रमा यो मान्छे कति राम्रो हो भन्ने जस्तो मनमुटु नै खाएको केटी मान्छे को छ?
मन मुटु नै खाएको।
ट्रुथ है, यो ट्रुथ र डियर भनेको चाहिँ भगवान्ले हेरेर हुन्छ है। ट्रुथ र डियरमा त ट्रुथ भनेपछि ट्रुथ नै बोल्नुपर्छ, पाइँदैन।
त्यसलाई गर्न पाइँदैन।
मन मुटु नै खाएको ल केटी, आज खुलाइदिनुहोस्।
जनता जान्न चाहनुहुन्छ, भन्नुहोस् रिठेजी, भन्नुहोस्।
निसाको अगाडि भन् त, भन् त।
मलाई एकदमै त्यस्तो खाएको त्यो स्कुल पढ्दा ताका
कलाकारिता क्षेत्रमा भनिरहेको छु है मैले।
कलाकारिता क्षेत्रमा यहाँ
क्षेत्रमै होला नि त।
ए
स्कुल पढ्दा ताका त्यो जलसा चाहिँ यस्तो लाग्यो कि मलाई।
यस्तो मनमुटु नै खाएको हो त।
यस्तो त्यो सुरुमा देख्ने बित्तिकै खत्रै लाग्यो मलाई एकदमै। अहिले पनि स्टिल त्यो एकदम
झन् से जो टुटे कोही सपना जग सुना सुना लागे।
जग सुन सुन लागे, जग सुन सुन लागे कोही।
इन्डस्ट्रीमा भएपछि अब म पनि 10 नम्बरभित्रमा त पर्छु होला भनेर 10 नम्बरभित्रमा है। के गर्नु अब, चित्त दुखे पनि एउटा चित्त निकाल्नु पर्यो भने दुइटा आउँछ क्या हो। मैं नहीं बताऊंगा। जिन्दगीमा चोरी गरेको छ कि छैन, छ भने कति वर्षको उमेरमा रे?
चोरको पोल खोल्ने भयो आज।
आज मम्मीले ढाड, आज मम्मीले ढाड।
मैले त्यही भन्नु थिएँ, मम्मीलाई पनि थाहा छैन, मम्मीले मार्छन् होला मलाई।
के चोरेको नि भन्नु पर्छ?
मैले यता पैसा चोरेको थिएँ।
कति पैसा चोर्नु भयो?
कहिले कति वर्ष?
म एउटा साँच्चीकै भन्छु, मम्मीले भिडियो हेऱ्यो भने मम्मी कसम धेरै हाँस्नुहुन्छ होला। म भन्छु त थाहा छ के भएको भने। मम्मीको ब्यागबाट 500 रुपियाँ चोरेर लगेर आफ्नो ब्यागमा हालेको थिएँ। एक घन्टापछि आएर आफ्नो ब्यागमा हेर्छु पैसा छैन। अब
चोरको पैसा चोर्यो।
चोरेको पैसा छैन भनेर कसलाई गएर भन्ने भने पसिना पसिना भएको छु, यहीँ राखेको छु भनेर 50 चोटि हेरेँ। तर मलाई जहाँसम्म लाग्छ 100मा 99% चाहिँ मैले त्यो पैसा चोरेको पनि मम्मीले देख्नुभयो, लगेर ब्यागमा हालेको पनि देख्नुभयो।
देख्नुभयो?
त्यसपछि त्यहाँबाट म निस्केँ, मम्मीले त्यहाँबाट झिकेर लानुभयो। मलाई स्योर थाहा छ कि अरू कोही थिएन घरमा होइन।
त्यो मलाई पैसा याद छैन होइन, तर एकचोटि यसको त्यस्तै के हेर्दाखेरि चाहिँ पैसा देख्यौँ के, अलि धेरै पैसा देख्यौँ, अनि त्यो पैसा हामीले झिक्यौँ होइन। अनि मम्मीले के भन्नुभएको थियो भने यसको यो पैसा अब यस्तै ऊ होइन भने चाहिँ यसले भन्छ, तर यदि चोरेको हो भने भन्दिनँ भन्नुभएको थियो क्या। अनि यसले भनेन।
त्यही पऱ्यो क्या हो,
लास्ट
त्यही त चोर्या हो क्या मैले। अनि त्यो तर धेरै ठुलो भएपछि नि होइन, स्कुल पढ्दाखेरि भनेपछि 6-7तिर पढ्दाखेरि हो क्या मैले चोरेकै हो क्या। अनि लगेर ब्यागमा राखेको पैसा एक घन्टापछि आउँदा छैन क्या। अनि यस्तो हुँदो रहेछ नि लाइफमा, त्यो चोरेको पैसा छैन भन्न कसैलाई सकिँदैन रहेछ क्या। कसैलाई भन्न सकेको छैन, पसिना पसिना भएको छु। ब्याग मैले 3 दिनसम्म नि खोतालेँ क्या, त्यो बच्चा बुद्धि 3 दिनसम्म पनि कतै छिर्यो कि भनेर खोतालेँ क्या। सो मैले यो आजसम्म कसैलाई पनि भनेको थिइनँ, कसैलाई इभन कसैलाई पनि भनेको थिइनँ क्या मैले चोरेको छु। मैले एकचोटि चाहिँ पैसा चोरेर राखेको, तर मम्मी एकचोटि चोरेको मम्मीले पत्ता लगाउनु भयो, अर्कोचोटिदेखि आँटै आएन। बेइज्जत हुने मेरो पसिना आयो, मम्मीले मार्छन् होला।
मेरो पालो होइन।
को को बनाएको छ?
तपाईँलाई कुन कलाकारसँग स्क्रिन सेयर गर्न मन छ?
म भन्दै तेरो आकाश श्रेष्ठ होला। म उसको क्रस अघि त्यो क्रस आउँथ्यो भने रुममा फोटो पनि राखेको छ क्या आकाश श्रेष्ठको त उसले
ओहो ए
म सानो बेलादेखि यस्तो टिकटक बनाउने होइन, यस्तो टिकटक बनाउने, अनि त्यो जबदेखि आकाश श्रेष्ठलाई देखेँ त्यो भो भो मलाई नहेर आज खै के भन्ने गीत छ क्या करिश्मा, हो त्यो यस्तो राम्रो लाग्ने कि एक प्लस करिश्मा पनि मनपर्ने, अनि आकाश श्रेष्ठ।
सानो बेलादेखि। आकाश श्रेष्ठ त बुढो भयो, मेरो गाउँमा भन्ने
अनि मेरो त यस्तो फोटोहरू झुन्डाको ठाउँमा आकाश श्रेष्ठको फोटोहरू के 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 कुराहरू राखेको थिएँ क्या मैले, अनि टिकटक बनाउँथेँ, एकदम मनपर्ने, यस्तो फलो गर्थेँ कि मैले, लाइक सबै बायोडाटाहरू थाहा छ भने जस्तो हुने कि,
उसको क्रस हो नि त।
बाबा
त्यस्तो रिसर्च हान्ने थिएँ मैले।
कलाकारितामा नलाग्नु भएको भए के गर्नुहुन्थ्यो?
कलाकारितामा नलाग्नु।
के गर्नुहुन्थ्यो भन्नुहोस्।
बताइदिनुहोस्।
जनता जान्न चाहनुहुन्छ, भनिदिनुहोस् छिटो, भन्नुहोस्।
ओहो, मैले बच्चैदेखि कलाकारिता बाहेक केही सोच्दा पनि सोचिनँ है।
इफ तपाईँलाई अब हुँदै भएन कलाकारितामा
र इफ त्यस्तो हुन्थ्यो म गाउँमा राम्रो खालको मिस्त्री हुन्थ्यो होला।
त्यस्तो हुन्थ्यो भने? मिस्त्री मतलब के मिस्त्री?
मिस्त्री भनेको चाहिँ म त्यो गाह्रो पर्खालहरू पनि गजबले लाउँथेँ।
ए नि बिचरा
इन्जिनियर, सिभिल इन्जिनियर।
अनि त्यस पछाडि त्यो चुल्हाहरू पनि बनाउँथेँ, कुचो बनाउँथेँ, अनि त्यो हलोहरू बनाउँथेँ। म गाउँको चाहिँ गजबको अलराउन्डर मिस्त्री हुन्थेँ।
ट्यालेन्ट ठिक छ, राम्रै हुनुहुँदो रहेछ त होइन?
सही हो।
झाडु।
लाज लाग्यो मलाई त।
लो जा।
क्वेसन भनौँ पहिला, क्वेसन भनौँ, लाज लाग्यो अरे। हजुरको पहिलो प्रेम कति वर्षमा भएको थियो र पहिलो नामको अक्षर के हो?
ल यहाँ पनि जनता जान्न चाहन्छु।
भन्नुहोस्, रिचेको अगाडि भनिदिनुहोस्।
ड्याडी त्यहीँ बसिरहेछन्, कसरी भन्नु? ड्याडी त्यहीँ बसिरहेछन्, कसरी भन्नु? कस्तो लाज।
सानो स्वरले भन्नु न, हामीले मात्रै सुन्ने गरी भन्नु र,
के थियो अरे क्वेसन? के थियो अरे क्वेसन?
ल च्यातिसक्यो फेरि।
ल
तपाईँको पहिलो प्रेम कति वर्षको उमेरमा भएको थियो र पहिलो अक्षर के थियो?
ल यहाँ ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै
हामीले मात्र सुन्ने गरी भन्नु र।
दायाँ नभए ठ्याक्कै भन्नु त।
14 वर्षमा। नाम चाहिँ बीबाट। किन हाँसेको नि? लभ त परिहाल्छ नि त्यो, स्कुलमा यसो बोलिदिएको लभ हो मेरो।
अझ
हो, बोलिदिएको लभ त्यही हो फर्स्ट।
मलाई त पहिले थाहा थियो, तपाईँले त भरे थाहा पाउनु।
मन दिएको लभ हुन्छ भन्ने थाहा थियो, बोलिदिएको लभ पनि हुन्छ।
बोलिदिएको लभ हो मेरो त। तर मजा आउँदो रहेछ है यस्तो गर्नलाई नि।
अब के पर्ने हो यस्तो यस्तो क्वेसन आयो, तनाव लाग्न थाल्छ।
के पर्यो त्यहाँ फेरि? गाबा गाबा के हो
बाटोमा पिसाब फेरेको छ कि छैन रे? आशिका तामाङ दिदीले थाहा पायो भने मार्छन् अब यसलाई।
हो?
यो पिसा पेन ठाउँ हो, यो पिसा पेन ठाउँ हो, यो कहाँ मुत्या? यसो अब मैले त्यस्तो बाटोमा पिसाब फेरि भन्ने छैन। पहिला पहिला घरमा चाहिँ टोइलेट जानै मन नलाग्ने कि त्यो बच्चा बेलामा, त्यो बच्चा बेलामा त लाज पनि हुँदैन थियो नि त। अनि हामी चाहिँ घर पछाडि गएर सु गरिदिन्थ्यौँ क्या टोइलेट नगएर, त्यो भयो। नत्र ऱ्यान्डमली यो हिँड्दाखेरि चाहिँ छैन। म नाइट बसमा यताउता हिँडेको रहेछु भने पनि त्यो जङ्गलतिर गाडी रोक्दा पनि म बरु ठाउँमै पिसाइसी गर्छु, तर टोइलेट चाहिँ बाटोमा चाहिँ गर्दिनँ भनेर चाहिँ
खुल्ला दिशामुक्त बनाउने सोचले चाहिँ मैले आजसम्म त्यस्तो गरेँ होइन, सानोमा चाहिँ गरेँ।
सो अब हामीसँग बाँकी छ ओन्ली 3 क्वेसन, अनि यो चाहिँ हामी एकैचोटि निकाल्छौँ अनि एकैचोटि हेर्छौँ है।
हो ल
पहिला होइन ल एकछिन है, ल।
ल
छ्या, यस्तो खोसेर लिएको नि।
लास्टमा हार चाहिँ हामीलाई पऱ्यो
छैन के छैन के हो?
उल्टोबाट फर्काउँछ।
के क्वेसन हो यो?
अब
के क्वेसन हो यो?
अब
जुम्रा लेखा टाउकोमा परेको छ कि छैन रे? यो क्वेसन कसले हाल्यो? मैले हालेको छैन। हेर त, यहाँ दुई तिनवटा क्वेसन मैले नलेखेको भेटिरहेको छु क्या।
के रहेछ अरे?
अहिलेसम्म जुम्रा लेखा टाउकोमा परेको छ कि छैन रे?
ल भन्नुहोस् क्लियर।
यति धेरै मेरो त 6सम्म त मेरो टाउकोमा यति जुम्रा हिँड्थ्यो कि पछाडिबाट टिप दिन्थेँ क्या,
अनि के गरेको थाहा छ? यसो कपालले काटिदिएको, कपालले काटिदिएको, घाउ भएको थियो क्या जोस।
तालो बनाएको। तर जुम्रा धेरै भएर हो कि के हो, मेरो एकचोटि घाउ आएको थियो, त्यो त 5 क्लासमा हो, घाउ आएको थियो। अनि 5 क्लासमा अनि तालु बनाइदिएर मलाई तालु तालु भन्थे।
अनि बोइज कट, बोइज कट। यो के भनेको थाहा छ?
परेको छ जुम्रा, तर
बिहे थियो एउटा दिदीको होइन, अनि यो भाइ चाहिँ को हो भने यो बहिनी हो भनेर।
भिनाजुले सोधे अरे क्या, दिदीको बिहे थियो अनि दिदी र भिनाजुको बिचमा म चाहिँ दिदीलाई एकदम माया गर्ने, बिचमा बसेको छु कि सबैमा टोपी लाएर, अनि यो भाइ चाहिँ को हो तिम्रो पछि पछि बसेर, ए भाइ होइन यो बहिनी हो भनेर मेरो बेइज्जत भएको छ। 5 क्लासमा मेरो कपालै तालु बनाएको थियो, त्यस्तै घाउ आएर। तर मेरो जुम्रा त थियो, जुम्रा नहुनु त को होला, तेरो पनि थियो, कम थियो यसको झन् आमामामामामा माथि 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 आमामामामामा माथि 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 माथि।
थियो हो हेरिदिने यिनीहरू नै हुन्।
तपाईँ के पर्यो?
कक्षामा सबैभन्दा थोरै नम्बर कुन विषयमा कति आयो? मेरो चाहिँ ब्याचलरमा 17 आएको थियो।
कति पासमा?
18मा पास हुनुभयो नि भाषा विज्ञानमा।
ए
ए धेरै आयो नि त्यो त है।
अनि त्यो भाषा
कति कम मार्क्समा ऊ है, कतिवटासम्म आलु खानुभएको छ अहिले तपाईँले?
मैले दुईवटामासम्म खाएको छु, ब्याचलरमा दुईवटासम्म, एउटा भाषा विज्ञानमा, एउटा इकोनोमिक्स।
तैँले कतिवटा खाइस्
मैले त छैन त्यस्तो, मेरो त म्याक्सिमममै दुईवटा होला, त्यही होला,
ब्याचलरमा मलाई दुईवटामा आएको,
स्कुल पढ्दा?
दुईवटा तिनवटा होला, दुईवटा तिनवटा होला।
मै रहेछु बेजती।
म्याथमा लाग्थ्यो
मेरो कतिवटा थाहा छ?
कतिवटा?
9वटा विषय थियो, 9वटा थियो, 8वटा आलु खाएको छु मैले। एउटा केमा पास भन्नुहुन्छ भने नेपाली, शुद्ध नेपालीमा पास भएको। फर्स्ट टर्ममा हो भने सेकेन्ड टर्ममा अलिकति बेटर, थर्ड टर्ममा पास चाहिँ हुने हुने, फेरि जसरी पनि पास हुने पढेर।
एकदम जिन्दगीमा खुसी लाग्यो, यत्तिको ट्यालेन्टसँग मान्छेसँग काम गर्न पाइएको छ।
हो यस्तो हुन्छ थाहा छ एउटा कुरा चाहिँ, एकदम यो पढाइमा ट्यालेन्ट नभएको मान्छे चाहिँ एक्स्ट्रा एक्टिभिटीमा मात्रै ट्यालेन्ट हुने चाहिँ क्या। मलाई स्कुलमा नाच्न भन्यो भने नाच्न आउने, गाउन भन्यो भने गाउन आउने, एक्टिङ गर भने पनि सक्ने होइन, वक्तित्व कला, अनि त्यसपछि त्यो के अरे चित्रकला प्रतियोगिता, ह्यान्ड राइटिङ सबैमा सक्ने, तर पढ्न भनेपछि नआउने। 8वटासम्म नि फेल भएँ म। मेरो तपाईँले सबभन्दा कम 17 मार्क्स भन्नुभयो नि, मेरो कति भन्नु न, गेस गर्नु ल, गेस गर्नु, सबभन्दा थोरै गेस गर्नु ल।
नो नो
5 आएको थियो जस्तो लागेको मलाई।
सबभन्दा थोरै गणितमा आएको थियो मेरो। तपाईँले कति भन्नु? 9, मैले
नो
5।
1।
एक।
ओ
ए भगवान्, बिजोग, म कहाँ गएर ढल्नु?
के लिएर आएको थियो यसले?
अनि अघि कसले नाम लियो भने एक नम्बर आउँछ नि, एक नम्बर आउँछ।
2 नम्बर भनेको हजुर। यसले के लेख्यो होला है 1 मार्क्स आउने भएर?
नाम लेखेको, नाम पनि लेखेको, सबै लेखेको, नाम त लेख्नु परिहाल्यो, आइहाल्थ्यो त्यो त। एउटा मात्र एक नम्बर आएको के भने त्यो गणितमा भेन चित्र भन्ने बनाउनु पर्थ्यो नि गोलो, थाहा छ? त्यो एउटा बाहेक मलाई गणितमा केही थाहा त्यो पनि आधा मिलेको चित्र चाहिँ बनाएँ, तल जुन हिसाब हुन्छ नि त्यो नगरेको भएर चाहिँ एक नम्बर आएको।
त्यो पनि आधा मिलेछ क्या।
अनि
त्यो गोलो पनि आधा कति सिधा बनाएको छ, आधा कति बाङ्गो बनाएर एक नम्बर दिएछ।
एक नम्बर आएको थियो सरले के सस्मिता गिरी 1 भने सबैजना हाँसे, म पनि हाँसेँ, हा हा गरेर म पनि हाँसेँ, आफैलाई हाँसेँ कि एक नम्बर पनि हुन्छ भनेर। अनि सरले चाहिँ मलाई त्यो कपी बोकेर आएर यस्तो कुट्न आएको कि यस्तो बेन्च सेम यस्तै यहाँबाट छिरेको सर यहाँ टेक्छु भनेको यता टेकेर फेरि सर पनि लड्यो भनेको। त्यो मेरो जिन्दगीको अविस्मरणीय पल हो। एक नम्बर आएर सर कुट्न आएको
एक वर्ष त्यत्रो मेहनत गरेर पढायो पढायो विद्यार्थीको मार्क्स कति भन्छ
उसमा पनि होइन, तर त्यो उसमा हो के अरे क्लासमा त्यसमा हो हुन चाहिँ।
टर्मिनल एक्जाम मैले बुझेँ होइन, तर पनि 1 मार्क्स आउने भनेको यार।
तर पनि
अब मलाई आफैलाई पनि जिन्दगीमा म कहिले बिर्सिन सक्दिनँ होला, त्यति थोरै मार्क्स आएको क्या।
हो यसको त्यो पेपर हेरेको थिएँ मैले, हेरेको थिएँ म फर्स्टमै पल्टाएको त खै के थियो
त्यो खै तपाईँको के पर्यो के त?
ए कहाँ छैन फर्स्ट उहाँले अनि ल
पहिला मैले पल्टाएँ होइन त, छैन त अनि ल
एकछिनै सानले पल्टा हो।
होइन
ल यसले त झेली गरे यार, च्यातिसकिस्
होइन होइन होइन,
छैन
छिटो ल्याइ नाटक नगर।
सानी म्यामले लुकाउनु भयो त्यो,
सुरुमा मैले हेरेँ, त्यसपछि तपाईँले हेरेँ,
ल
मैले हेरेको।
मलाई रिस नउठाइ, तैँले रिस उठायो मलाई, तैँले रिस उठायो मलाई।
कसरी सुरुमा
छिटो देखा हेर फाली, यसले के थियो क्वेसन फाली,
यार यो एकदम गतिलो खालको क्वेसन थियो, एकदम गतिलो खालको क्वेसन थियो।
छिटो भने, छिटो भने, यो भिडियोमा हेरेर थाहा भइहाल्छ, झेली गर्नु न, छिटो भने,
भिडियो हेरौँ न त, उहाँहरूले त थाहा पाइसक्नु भयो।
छिटो मुसी चाहियो क्या त्यो क्वेसन के थियो, मलाई कस्तो गुल्जुरी भइसक्यो।
यार त्यही त।
ए लुका कि म त बिलिभ गरिरहेको थिएँ।
अब आफ्नै नराम्रो बानी मैले कसरी भन्ने त अनि?
ए
तपाईँको सबभन्दा नराम्रो बानी के हो?
लु भन अब
ल सुरु न त
म चाहिँ अल्छी छु अनि धेरै सुत्छु अनि मलाई धेरै रिस पनि उठ्छ।
2 वर्षमा
मेरो नराम्रो बानीहरू यति नै हो।
सबभन्दा नराम्रो बानी चाहिँ सुत्ने हो नि।
धन्यवाद।
तर त्यो आफूलाई नराम्रो लाग्दैन है। म चाहिँ ह्याप्पी छु त्यो कुरामा। म 2 बजीसम्म सुते पनि म खुसी भएर उठ्छु। रातभरि अब भिडियो एडिट गर्नु पर्यो एज you know होइन। सो
खुसी भएर उठ्छु रे क्या, जो पनि खुसी भएर उठ्छ सुत्न पायो भने।
मलाई त नराम्रो बानी लाग्दैन, तर अब अरूले भनेको अनुसार होइन, अब रिसाइरहेको हुन्छ भन्ने टाइपको अलिकति धेरै झनक्क झनक्क रिस उठ्छ क्या, लाटो रिस उठ्छ मलाई।
सक्यो?
सक्यो।
अनि अर्को भनेको चाहिँ त्यही धेरै सुत्नु।
ल ठिक छ, आजको यो क्वेसन एन्सर राउन्ड चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है। यो हामीले एकदमै पहिलोचोटि गरेको होइन, अनि एक्स्ट्रा पनि लाग्यो किनभने त्यो खाना खायो अनि अलिकति फ्रेस पनि भयो क्या यो कुराले। अनि जहिले पनि खाना खाएको मुकबाङहरू धेरै गरिरहेको थियो, अनि एक्स्ट्रा तपाईँहरूको लागि पनि यसो रमाइलो हुन्छ, हाम्रो बारेमा कति जान्न पनि मन हुन्छ कति कुराहरू। सो तपाईँहरूलाई अझै हाम्रो बारेमा जान्न मन छ भने यसो क्वेसन 12वटा जति क्वेसन तयार गरिदिनु, म अर्को मुकबाङमा फेरि पनि राख्नेछु।
नत्र क्वेसन एन्सर मात्र गर्दा पनि रमाइलो हुँदो रहेछ है।
रमाइलो हुने रहेछ क्या अझ या अझ क्वेसन, म त क्वेसन के सोध्ने भएर ए भगवान्, अब धेरै पर्सनल क्वेसन सोद्धा नि एन्सर नदेलान् भन्ने डर होइन। सो मैले एकदमै यो माथि माथिको क्वेसनहरू सोधेको थिएँ क्या, सिम्पल सिम्पल सोधेको थिएँ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज हामीले mukbang plus question answer round गरेको थियौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै शीतल गिरीको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नु होला र यो अगाडि रहेको बाइक मलाई दिनु होला, दिनु होला।
खोइ बाइक, खोइ बाइक, हेर त यसले त बाउलै
बाइक खै,
बाबा
कराउलाई मलाई के याद छ।
बाइक खै त, बाइक खै, बाइक खै, कसले लग्यो?
मलाई पनि थाहा छैन यार।
ए त्यो बाइक दिनु होला किन भन्नु, थाहा नै पाउँदैन थिएँ नि मैले होइन।
ल है बेकार भनेको काटो काटो काटो।
ल भयो भयो, धन्यवाद। ल त बाइकको खोजे हुन्छ, धन्यवाद।
यो बाइक चाहिँ म भिडियो काटेपछि खोज्छु। So bye bye.